सबैलाई जय मसीह। आजको यो भिडियो विशेष गरी हाम्रो जवान इसाई दिदीबहिनीहरूको लागि हो, किनकि आज हामी यो भिडियोमा इसाई दिदीबहिनीहरूले छोटो लुगा या अङ्ग प्रदर्शन हुने वस्त्रहरू लगाउनु हुँदैन भन्ने विषयमा चर्चा गर्नेछौँ। यो सुन्ने बित्तिकै कतिजना अफेन्ड भइसक्नुभयो होला र हतार हतार कमेन्टमा हाम्रो लुगा छोटो होइन, तिमीहरू छोरा मान्छेहरूको सोच छोटो हो, तिमी एकदम सङ्कुचित विचार भएको मानिस रहेछौ भनेर लेख्ने तयारीमा हुनुहुन्छ भने एकछिन पर्खनुहोस्। सुरुमा हामी पहिलो तिमोथी 2:9 पदलाई पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी श्रृङ्गार गरेर होइन, सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। आमेन। यो वचनले स्पष्ट स्त्रीहरूलाई सरल या सादा वस्त्र पहिरन गर्नु भनेर बताएको छ। अझै हामीले तल 10 पदमा हेर्ने हो भने परमेश्वरको भक्ति गर्ने स्त्रीहरूले असल कामले सुसज्जित हुनु असल हो भनेर बताउँदछ। सरल भाषामा हामीले यो वचनबाट बुझ्नुपर्ने कुरा हाम्रो सुन्दरता हाम्रो बाहिरी पहिरनबाट होइन, बाहिरी श्रृङ्गारबाट होइन, तर हाम्रो भित्री श्रृङ्गार हाम्रो हृदयबाट, हाम्रो काम, हाम्रो आचरण, बोली व्यवहारबाट होस्। आफ्नो पहिरनबाट अरूको ध्यान आफूतिर खिच्ने काम गर्नुभन्दा पनि ईश्वरीय स्त्रीहरूले परमेश्वरलाई महिमा दिने काममा ध्यान दिनुपर्छ। समाजमा हाम्रो हेयर स्टाइल र हाम्रो स्टाइलिस पहिरनहरूबाट भन्दा पनि हामीले परमेश्वरलाई कति आदर गर्छौँ भन्ने कुराले मानिसहरूले हामीलाई चिनुन्। मत्ती 5:14 र 16 पद म पढिदिनेछु। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। यो वचन कति स्पष्ट छ, यो वचनलाई मैले व्याख्या गरिराख्नु पर्दैन। तर अहिले हाम्रो कति दिदीबहिनीहरू इन्स्टाको बायोमा चाइल्ड अफ जिजस लेख्ने, तर लुगा, मेकअप र उहाँहरूले जसरी यो सो अफ गर्ने, आफ्नो बाहिरी कुराहरू फ्लन्ट गर्ने कल्चरलाई जसरी समात्नु भएको छ, त्यसले पक्कै पनि डटर अफ जिजस भन्ने कुरामा प्रश्न चिन्ह खडा गर्दछ। एकजना इन्स्टामा निकै फलोवर्स भएको so called daughter of Jesus हुनुहुन्छ। उहाँको झन्डै 2 लाख फलोवर्सहरू छन् र उहाँले बायोमा दोस्रो कोरिन्थी 5:7 पदलाई पनि लेखेर राख्नु भएको छ। तर उहाँको पहिरन र सोसल मिडियामा आउने अश्लील ट्रेन्डहरू जुन बिल्कुलै वचनको विरुद्ध छन्, ती कुराहरू पछ्याएको देख्दा उहाँले पक्कै पनि दोस्रो कोरिन्थी 5:7 पदलाई गलत तरिकाले बुझ्नु भएको रहेछ। र सँगसँगै पहिलो तिमोथी 2:9 पद त उहाँले पढ्न भ्याउनु पनि भएको छैन होला। केही समय अघि मैले एउटा भिडियो देखेको थिएँ जसमा क्रिस्चियन विवाह भइरहेको थियो, तर बेहुलीले क्लिभेज देखिने गाउन लगाउनु भएको रहेछ। अनि एकजना व्यक्तिले पवित्र विवाहमा यस्तो गाउन लाउनु असल होइन भनेर कमेन्ट गर्नुभएको रहेछ र रिप्लाई चाहिँ तिमीहरू नमुनाहरू, तिमीहरू समय अनुसार चल्न सिक्नुपर्छ, पुरानो सोच भएकाहरू भनेर लेख्नु भएको रहेछ। के आफ्नो अङ्ग प्रदर्शन गर्नु समय अनुसार चल्नु हो? के छोटो लुगा लगाउनु र ट्रेन्ड अनुसार आएका सबै कुरा ट्राई गर्नु के समय अनुसार चल्नु हो? हाम्रो बाहिरी वस्त्रहरूले संसारलाई केही मेसेज व्यक्त गर्दछ पक्कै पनि। त्यसैले इसाई स्त्रीहरूले आफ्नो बाहिरी सुन्दरता देखाउनलाई आफ्नो बाहिरी पहिरनमा बढी ध्यान दिन थाले भने, धेरै एक्सपोजिङ लुगाहरू लगाउन थाले भने त्यसले कसैलाई पापमा डोर्याउन सक्छ र ख्रिस्टलाई नचिन्ने व्यक्तिहरूबीच हाम्रो परमेश्वरको विषयमा गलत मेसेज पनि पास हुन सक्छ। पहिलो कोरिन्थी 10:31-33 म पढिदिनेछु। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफै होइन तर धेरैको हित खोज्दछु, ताकि तिनीहरूको उद्धार होस्। आमेन। हाम्रो पहिरनहरूले यो देखाउनुपर्छ कि हाम्रो मूल्य परमेश्वरमा छ, तर संसारले पछ्याउने ट्रेन्डको अश्लील लुगाहरूमा होइन। अब तपाईँ एक इसाई स्त्री हुनुहुन्छ र तपाईँको पहिरन पहिलो तिमोथी 2:9 बताए झैँ सरल र सादा छैनन् भने आफ्नो हृदयलाई जाँच गर्नुपर्छ होला कि मैले यो लुगाहरू किन लगाइरहेछु? कसैलाई डाही बनाउनको लागि पो हो कि? आफूतिर सबैको ध्यान खिच्नको लागि हो कि? अरूभन्दा आफैलाई श्रेष्ठ, सुपेरियर ठान्नको लागि पो हो कि? या कसैलाई काम वासना, लस्टतिर डोर्याउन पो हो? र अब अन्त्यमा स्त्रीहरूले किन आफ्नो अङ्ग प्रदर्शन हुने लुगाहरू लगाउनु हुँदैन भन्ने प्रश्नको सिधा उत्तर, किनकि बाइबलले स्त्रीहरूलाई सरल वस्त्र पहिरन गर्नलाई शिक्षा दिँदछ र वचनले स्त्रीहरूको बाहिरी सुन्दरता भन्दा पनि भित्री हृदयको शुद्धता र आत्माको पवित्रतामा ध्यान दिनलाई सिकाउँछ। पहिलो पत्रुस 3:3 र 4 पद। केशको सिँगार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। आमेन। त्यसै गरी अन्तिम पद म पढिदिनेछु, हितोपदेश 31:30 पद। सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। आमेन। आशा छ तपाईँले आजको छोटो भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।